नमस्ते, म डाक्टर जुनु कार्की, पेसाले चाहिँ दन्तरोग विशेषज्ञ हो। अनि अहिले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण उम्मेदवार मित्रहरू, प्रेसका मित्रहरू, यहाँहरूलाई Thank you र welcome पनि भन्न चाहन्छु।
चाहिँ मसँग डिपेन्ड हातका मरु अले फेरि छे सल्लाह थौ।
र यो यस्तो प्रोग्राम अर्गनाइज भएर म आफूलाई आफ्नो यहाँ प्रेजेन्ट गर्न पाउँदा एकदमै खुसी र गर्व पनि फिल गरिरहेको छु।
अँ।
यहाँहरूले अलि जुन अब उहाँ हाम्रो सम्पूर्ण उम्मेदवार मित्रहरूले जसरी बोल्नुभएको छ त्योभन्दा अलिकति भिन्न पाउनुहुनेछ मैले बोलेको होइन। म चाहिँ 2063-64 सालमा नेपाल छोडेर बाहिर अध्ययनको सिलसिलामा जानु परेको थियो होइन।
आसा द।
त्यतिखेर हाम्रो देशको स्थिति को बारेमा यहाँ हामीहरू सबैलाई एकदम क्लियरली थाहा नै छ। त्यतिखेर चाहेर पनि नचाहेर पनि आफ्नो आमा बुवाले होइन कतिलाई म जस्तो धेरैजनालाई बाहिर पठाउनु भयो।
च्यु वायो।
किन भन्दा सेफ्टी, एउटा सेफ हुनु पऱ्यो बच्चाहरू भनेर त्यो देशको स्थिति हेरेर बाहिर पठाउनु भयो।
अँ। अँ।
हामी त बाहिर गयौँ होइन, रमाइलो भयो, पढ्यो, देख्यो, सबै चिज देख्यो, बाहिरको डेभलपमेन्ट्सहरू विकासहरू देख्यौँ। अनि तर कस्तो हुन्थ्यो, त्यो केही वर्षको लागि चाहिँ बिर्सेको थियो क्या हाम्रो नेपालको कन्डिसन। तर ठाउँ ठाउँमा जहाँ जान्छौँ हामीहरू, म यस्तो भन्दा पनि म यस्तो परिवारको, मेरो पेरेन्ट्सले मैले यो पढिराखेको छु भन्दा पनि म यो देशबाट आएको छु, नेपालबाट आएको छु भनेर नै चिनिन्थ्यौँ हामीहरू होइन। नेपाल भन्ने बित्तिकै अनि नेपालमा त्यतिखेर त्यो अस्थिरता त्यही नै मात्रै टुङ्गिएन, त्यो कन्टिन्यू हुँदै गयो होइन। अनि हामीलाई चाहिँ त्यो हाम्रो नेपालमा, हाम्रो यसमा यतातिर आफ्नो कन्ट्रीमा भइराखेको अस्थिरताले नै हामीलाई उता चिनिन थाल्यो क्या। त्यो हुँदाखेरि अलिकति उमेर बढ्दै जाँदाखेरि चाहिँ त्यो कुरालाई अलिकति घोच्ने हुने रहेछ। अनि अब त्यतिखेर अलिकति बेटर होला नेपालको सिचुएसन, फर्दर स्टडिज अलिकति गरिसकेपछि फर्क्यौला भनेर बस्दाखेरि कस्तो हुने रहेछ भने झनै भन्दा झन् अस्थिर भइसकेपछि अब होइन नजाने कि होइन गएर के गर्ने होला भन्ने डर लागेर कति युवाहरू जो पढ्न भनेर बाहिर जानुहुन्छ नि उतै बस्नुहुन्छ क्या।
भएन, अगाडि नउभिनु न ल।
र धेरै कुरा चाहिँ सिचुएसन कस्तो हुन्छ, सबैलाई मनपर्ने सबैलाई रमाइलो लाग्ने हुँदैन अर्काको देश होइन। र त्यसमाथि पनि हाम्रो आफ्नो देश यस्तो अस्थिर उसमा जताततै न्युजमा आइराख्दाखेरि त्यहाँ बस्दाखेरि कता कतै मनमा चाहिँ खुसी छैन, हाम्रो देश पनि कसैले राम्रो बनाइदियोस्, राम्रो होस् भन्ने चाहिँ भइरहेको थियो। तर एउटा पोइन्टमा आएर कसले गर्ने त होइन। त्यतिखेर 2062, 63, 64 सालमा जति युवाहरू बाहिर जानुहुन्थ्यो त्योभन्दा त्यसको रेट त कन्टिन्युसली बढिराखेको छ। अनि कस्तो हुँदो रहेछ भने अब कसले गर्ने त, हामी सबैजना नै बाहिर गइरहेछ, उसले गरिदियोस्, अर्को अरूलाई दोष दिने, यसले गरेन यसले गरेन भन्ने त्यो टाइम चाहिँ सक्यो। अब चाहिँ we have to go back होइन, केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने। हाम्रो पेरेन्ट्सहरूले हामीलाई त बाहिर पठाउनु भयो, सेफ्टी छैन भनेर, त्यतिखेर ल राम्रो एजुकेसन छैन भनेर पठाउनु भयो, हामीले पनि हाम्रो बच्चा बच्चीहरूलाई पठाउने त उनीहरू। अनि त्यसपछि त नेपाल, अब नेपाल भनेर नेपाली नै, हामीहरू नेपाली नै भनेर चिनिँदैनौँ भने त नेपाल त हाम्रो भएन नि त होइन। सो हामीले चाहिँ फर्केर हाम्रो भावी जेनेरेसनको लागि पनि अलिकति राम्रो सिचुएसन क्रिएट गरौँ होइन। नेपालमै एउटा बेसिक निड्सहरू जस्तो एजुकेसन, हेल्थ, सेक्युरिटी भनेको चाहिँ बेसिक निड्सहरू हो नि त, त्यो पनि यहीँ क्रिएट गरौँ र हामीले परिवर्तन ल्याउँछौँ। सो that बाहिर जाने चाहिँ एकदम फिल्टर्ड भएर पढ्न जाने अथवा केही सिक्न जाने र सिकेर आएर फेरि फिर्ता पछि आएर यहीँ केही गरौँ भन्ने एउटा वातावरण चाहिँ क्रिएट गरौँ भन्ने चाहिँ मेरो इच्छा हो होइन। अनि अब अहिले नेपालमा त अब अहिले धेरै नै पोलिटिकल पार्टिजहरू छन्। अब आफूलाई पनि पोलिटिक्समा इन्ट्रेस्ट, यो केही परिवर्तन गरौँ भन्ने कुरा त धेरैलाई छ अहिले, अहिलेको युथहरूमा चाहिँ एकदमै छ। त्यतिखेर हाम्रो जमानामा अलिकति हामी यङ हुँदाखेरि जसलाई थियो, तर अब हामी के गर्ने, we were so confuse, के गर्ने त, हामीले गर्न चाहन्छौँ तर हामी त्यसरी गर्न पनि सक्दैनौँ। तर अहिलेको युवाहरूमा चाहिँ एकदमै यो पोलिटिकल एकदमै ऊ छ, इन्ट्रेस्ट पनि देखाउनु भएको छ र एकदमै अवेर पनि हुनुहुन्छ, पोलिटिकल्ली अवेर पनि हुनुहुन्छ अहिलेको युवाहरू होइन। अनि अब म आफूलाई पनि आएर अब कसरी अघि बढ्ने त, आफूलाई इच्छा छ आफ्नो देश बनाऊ भन्ने छ, आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि केही दिउँ भन्ने छ, तर कसरी अगाडि बढौँ भन्दाखेरि काहीँ त अफिलिएटेड हुनु पर्यो होइन। र मैले यो एकदमै अलिकति आफ्नो सेल्फ स्टडी गर्दाखेरि बोलेर होइन गरेर देखाउने नेता अथवा भनौँ न यो जसले चाहिँ अलरेडी पहिला यो हाइपमा आउनुभन्दा पनि अगाडि काम गरेर प्रुभ गर्नुभएको हाम्रो अहिले उज्यालो नायक कुलमान घिसिङ सर होइन, जो उहाँले यसरी गरेर देखाउने पार्टी नेता र उहाँले यसरी पार्टी खोल्नु भएको छ भनेर मैले थाहा पाउनु बित्तिकै मैले जसरी त्यो नलेजमा आयो, म I was very excited कि म पनि अब हो, म यसमा आबद्ध हुनुपर्छ र त्यसपछि आबद्ध भएर उहाँहरू सँगसँगै अगाडि गएपछि बल्ल मैले सोचेको सपना चाहिँ पुरा हुन्छ।
भनेर मैले त्यतिखेर नै आफ्नो प्लान बनाएको थिएँ होइन, माइन्ड मेकअप गरेको थिएँ र त्यही भएर नै म यो पार्टीमा आबद्ध छु। र अब मेरो पर्सनल एजेन्डाहरू चाहिँ जस्तो हाम्रो अलरेडी धेरै अगाडि मेरो उम्मेदवार साथीहरूले भनिसक्नुभयो, एउटा जेनजीको जुन अब अहिले एकदमै यो उस हाइपमा आइरहेको कुरा चाहिँ जेनजी आन्दोलन होइन, जेनजी आन्दोलन र विगतमा भएका अरू यो पोलिटिकल क्रान्तिहरूले पनि हामीलाई के पोलिटिकल क्रान्तिहरू भयो तर इन्कम्प्लिट भएको टास्कहरू होइन, हाम्रो उस चाहिँ त्यसमै बेस हुन्छ। र अर्को भनेको चाहिँ नेपाल भन्ने बित्तिकै कल्चर, के भन्छ यो नेचुरल चिजहरू होइन, कल्चर आफ्नो एकदम रिच इन हेरिटेज भन्ने जुन छ नि, यो बिल्डिङ्स रोड्सहरू भनेको चाहिँ बेसिक निड्सहरू के नेपाल भनेर के भनेर चिनिन्छ भन्दाखेरि जसले पनि हाम्रो प्राकृतिक सौन्दर्य, हाम्रो के भन्छ यो cultural heritage, rich in cultural heritage, हाम्रो धेरै लामो पहिलादेखिको हिस्ट्रीको एउटा ऊ छ, त्यसलाई नै हामीले नछोडिकन त्यसलाई नै हामीले मोडर्न टच दिएर हामीले केही गरेनौँ भने चाहिँ त्यो त बिस्तारै बिस्तारै हिस्ट्रीमै रहन्छ नि त होइन। अब त्यो हिस्ट्रीको कुरालाई, टुरिज्मको कुरालाई, हिमाल छ तर त्यसलाई टुरिज्ममा कसरी इन्भल्भ गराउने त भन्ने कुरा चाहिँ हाम्रो पार्टीको पनि र मेरो पनि उद्देश्य छ होइन। अनि मैले यसरी बोलिराख्दाखेरि म आफूलाई एकदमै एकदमै कन्ट्रोल गर्न सकिरहेको छैन होइन, भित्र भन्नुपर्ने धेरै कुराहरू छ। र हाम्रो अहिले चाहिँ म अब भक्तपुर दुईमा नै बस्छु म होइन, भक्तपुर क्षेत्र नम्बर 2 लोकन्थली वडा नम्बर 1बाट अहिले समानुपातिक उम्मेदवार हुँ म। र मेरो आफ्नो पर्सनल एजेन्डाहरू पनि म अलिकति यहाँहरूलाई भनेर राख्न चाहेँ। मेरो चाहिँ म आफू चाहिँ दन्त रोग विशेषज्ञ भएर अलिकति भिन्न, अरू त कमन छँदैछ होइन, म आफ्नो दन्त रोग विशेषज्ञ भएर पनि मुख स्वास्थ्य, मुख आफ्नो हेल्थ भनेकै मुखबाट स्टार्ट हुन्छ होइन। मुख स्वास्थ्यको कुरामा पनि अलिकति जोड दिन चाहन्छु। हरेक मान्छेको मुखमा हेल्दी दाँत होइन र हुनु पर्यो, राम्रो मुस्कान र ओभरअल हेल्थमा पनि त्यसले उ गर्ने भएको भएर मेरो चाहिँ पर्सनली एउटा एक्स्ट्रा यो चाहिँ के हुन्छ भने सबैको कसैले पनि दाँत नराम्रो बनाएर दाँत दुख्यो दुख्यो भनेर बस्न नपरोस्। र दाँत भनेको चाहिँ एउटा बेसिक निड हो कि लग्जरी होइन होइन। खाना ओभरअल हाम्रो डाइजेसन, ओभरअल हाम्रो हेल्थ चाहिँ डिपेन्ड्स अन हाम्रो मुखको स्वास्थ्य है। मुखको स्वास्थ्य अब अहिले हाम्रो एकदमै हेल्थ वाइज एकदम अवेर छौँ। त्यो बाहेकको मुख स्वास्थ्य पनि यो कुरामा पनि म आफूले अलिकति आफ्नो वर्क गर्नेछु होइन, आफ्नो फिल्ड भएको भएर। र अगाडि पनि भनिसक्नु भएको छ हाम्रो टुरिज्मलाई चाहिँ कसरी मोडर्न टुरिज्म गर्ने, जसरी अहिले समयको अनुसारको निड छ होइन, कसरी गर्ने, हाम्रो सूचना यो डिजिटल मार्केटिङदेखि लिएर यो सबैलाई इन्कर्पोरेट गरेर टुरिज्मलाई पनि एउटा मोडर्न वेमा अहिले समय अनुसारको निड, अहिलेको युवाहरूलाई कस्तो टुरिज्म मनपर्छ त होइन, ट्रेकिङ गर्न जानुहुन्छ कि जानु चाहनुहुन्छ कि नाइट क्याम्पिङ गर्न चाहनुहुन्छ कि होइन, त्यो हेरेर सेफ्टी त्यसरी त्यसलाई प्रवर्धन गर्नतिर पनि मेरो एउटा एजेन्डा हुन सक्छ। र त्यसमा चाहिँ कस्तो हुन्छ भने टुरिज्म एक ठाउँमा राम्रो ठाउँ छ, बाटो चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, सेक्युरिटी चाहियो, सबै कुरा पनि यिनीहरूमा पर्छ होइन। र अर्को भनेको चाहिँ युवा नेता भनेको युवाहरू भनेको चाहिँ देशको ब्याकबोन भन्छ क्या हामीहरूले। अहिले युवाहरू भनेको चाहिँ फ्युचर नै अहिलेको युवाहरूमा छ नि त। जब अहिलेको युवाहरू नै विदेशमा गएर दुःख गएर हड्डी खियाएर पछि घाइते भएर मात्रै फर्किनुहुन्छ, we don't want that होइन। यहाँ अहिलेको युवाहरू यहीँको हाम्रै नेपालमा उहाँहरूले आफ्नो जनशक्ति, आफ्नो त्यो विजडमहरू सबै यहीँ खर्च गर्नुहोस्, सो that Nepal develop होस् र इन रिटर्न उहाँहरूलाई पनि एउटा डेभलप कन्ट्रीमा बस्न पाउने एउटा इन्भाइरोमेन्ट क्रिएट होस् भन्ने चाहिँ मेरो पनि एजेन्डा हो। र युवाहरूलाई बाहिर एकदम फिल्टर्ड युवाहरू जानु पऱ्यो, जो चाहिँ जान चाहनुहुन्छ, बाध्यताले जानुपर्ने एउटा सिचुएसन छ नि, त्यो चाहिँ हामीले एन्ड गर्नै पर्छ होइन। रहरले जाने, बाहिर जाने, सिक्ने, बाहिर जानु पनि नराम्रो कुरा त होइन। युल गो, हजुरहरूले बाहिर जानुभयो भने सिक्नुहुन्छ, देख्नुहुन्छ, जान्नुहुन्छ। तर म नेपाल फर्किन सक्ने सिचुएसनै छैन, त्यही भएर म जाँदिनँ, म जसरी पनि यहीँ बस्छु भन्ने एउटा कुराको चाहिँ अन्त्य गर्न चाहिँ मेरो एकदमै इच्छा छ यो चाहिँ होइन। र अर्को कुरा भन्दा हाम्रो यो कल्चरल एकदमै नेपाल भनेको त एग्रिकल्चरली रिच कन्ट्री हो नि त होइन। नेचुरल उसमा जति पनि हामीले इन्फ्रास्ट्रक्चरले त मोडर्न डेभलपमेन्टहरू त हुँदैछ, तर एग्रिकल्चरलाई चाहिँ पछाडि छोड्नु हुँदैन। एग्रिकल्चरमा पनि मोडर्न टेक्नोलोजिजहरू इन्कर्पोरेट गर्नु एकदमै जरुरी हुन्छ। अनि हामी एग्रिकल्चरली रिच, हाम्रो हाफ अफ the, हाम्रो धेरै मेजोरिटी चाहिँ फार्मर्सहरू भन्छौँ, तर हामीहरूले सबै कुराहरू चाहिँ इम्पोर्ट गरिराखेको हुन्छ होइन। हाम्रो आफ्नै फार्मर्सहरू, आफ्नै किसानहरूलाई चाहिँ उसमा पारेर आफूले सबै कुरा हामी इम्पोर्ट गर्छौँ, त्यो त सही होइन नि त, त्यो पनि रोक्नुपर्छ। त्यसको लागि पनि नीतिहरू बनाउने, अवेरनेस क्रिएट गर्ने र के गरेर चाहिँ आफ्नो कन्ट्रीमा सस्टेनेबली, आफ्नो कन्ट्रीमा आफ्नै प्रडक्सन युज गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने पनि एउटा मेरो लक्ष्य छ। अनि अर्को चाहिँ मैले अब अघि फेरि हेल्थकै कुरा आयो, हेल्थ होइन, यो सिजन हरेक वर्ष डेङ्गी भनौँ, यो भनौँ, त्यो भनौँ, झाडा पखाला, यो यस्तो कुराले चाहिँ एकदमै हामीहरूको कस्तो हुन्छ भने यो त एकदम सिम्पल कुरा हो क्या, यो सेनिटाइजेसनको हेल्थको कुराहरू भयो। अहिलेको सिचुएसनमा झाडा पखाला लागेर धेरै मान्छेहरू, बच्चाहरू बित्नु भनेको त एकदमै अलिकति हामीले सुहाएन नि त यो कुरा त, हामी ठुलो ठुलो कुरा गर्छौँ होइन। त्यही भएर यो कुरामा पनि, हेल्थमा पनि म अलिकति फोकस हुन चाहन्छु र यस्तो सिम्पल कुराहरूले चाहिँ कसैको पनि ज्यान नजाओस् होइन। हेल्थ यो एकदमै सेनिटाइजेसन, सेनिटरी भनेको चाहिँ बेसिक निड्स हो। यसमा पनि हामीले कतिलाई थाहा हुँदैन के गर्ने भनेर, डेङ्गी कसरी कन्ट्रोल गर्ने होइन, ठुलो ठुलो कुरा मात्रै गरेर हुँदैन, डेङ्गी मच्छरलाई पनि कसरी कन्ट्रोल गर्ने, मच्छर जस्तो सानो चिजले कतिजनालाई हामीले गाह्रो बनाएको हुन्छ। र यस्तो कुरामा पनि हामीले गभर्मेन्ट लेभलबाट नै, माथिबाट नै अवेरनेस हुन्छ कि आफ्नो जनशक्ति युज गरेर हुन्छ कि बजेट युज गरेर हुन्छ, यो सबै कुरालाई चाहिँ म्यानेज गर्ने काम भनेको पनि देश गभर्मेन्टकै काम हो। यो पनि मेरो एउटा लक्ष्यमध्ये पर्छ होइन। र यति भन्दै म यहाँहरूलाई, हजुरहरूलाई मैले अघि भनिसकेको छु, अलिकति भिन्न लाग्यो होला मैले बोलेको कुरा। मैले चाहिँ अब बाँसुरी चिन्हबाट चाहिँ समानुपातिकको भयो, अनि चिम चाहिँ हामीहरूको प्रत्यक्षको चुनाव चिन्ह भयो। यहाँहरूसँग आएर परिवर्तनको चाहिँ part of the change, be the part of the change होइन। परिवर्तनको हरेक एकजना मैले गरेर परिवर्तन हुने होइन, मैले कसैले परिवर्तन गर्न चाहिरहेको छ भने हामीले त्यसलाई सपोर्ट गरेर we have to be the part of the change कि एउटा त्यो परिवर्तनको चाहिँ हामी पनि एकदमै यो महत्त्वपूर्ण पार्ट बनौँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।